प्रथम त हजुरलाई यो राइजेटा अफिसरमा एकदमै स्वागत छ हजुर।
हस् सर, हस् हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
विशेष गरी आज म एकपल्ट न्युजमा देखेको थिएँ, साकेला थान चाहिँ बुढानीलकण्ठमा बनिरहेछ भनेर।
ए हजुर सर, हजुर,
तर म एकचोटि यो यतापट्टिको बाटो आउँदाखेरि चाहिँ भर्खर माटो मात्र निकालेको जस्तो धुस्ना गरेको जस्तो देखाएको थिएँ कि आज त्यहाँबाट हेर्दा चाहिँ यहाँ काम भइरहेको हो कि हो जस्तो लाग्यो मलाई।
ए हजुर सर, हजुर
अनि म आएको थिएँ। विशेष यो साकेला थानको अहिलेसम्म चाहिँ कति के भयो, हजुरको परिचय लगायत स्थानीय सरकार र सहयोगीदाताहरू कता कताबाट हुन्छ, कसरी चाहिँ यो यतिसम्म तपाईँहरूले चाहिँ गर्दै हुनुहुन्छ, यो केही जानकारी दिनुहोस् न हजुर।
सर, हजुरको यो अफिसियल च्यानलमा मलाई यसो इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर्वप्रथम दिन चाहन्छु।
हजुर।
हजुरको प्रश्न एउटै प्रश्नमा धेरैवटा कुरा, सबै कुराहरू भनौँ न, लगभग सबै कुराहरू अटाएको मैले पाएँ सर।
हजुर हजुर हजुर
हामीले चाहिँ पहिले चाहिँ यो लगभग हामी यो ठाउँमा चाहिँ साकेला नाचेको 2.5 वर्ष 3 वर्ष लगभग भयो सर।
हजुर
पहिले सुरुवातमा चाहिँ हाम्रो सानो एउटा डाँडो थियो यो, अनि तल यसो सानो त्यो ठाउँ थियो जहाँ चाहिँ हामीले साकेला नाच्न सुरु गर्यो।
हजुर
त्यसको लागि चाहिँ यस ठाउँका स्थानीय सरकारहरूले पनि हामीलाई यसो साथ र सहयोग गर्नुभयो र गर्नु पनि पर्छ।
हजुर
किन भन्दाखेरि स्थानीय सरकारको भूमिका भनेकै सबै समुदायको धर्म संस्कृति पहिचानहरूको रक्षा गर्नु, संरक्षण गर्नु, तपाईँको विकास र प्रवर्धन गर्नु नै हो।
हजुर
त्यसले गर्दा उहाँले हामीले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यसमा पनि सबैभन्दा ठुलो कुरो चाहिँ सर के हुन्छ भन्दाखेरि हामी स्वयं आफै नै किराँत राईहरू नै अगाडि सरेर हामीले नै उहाँहरू समक्ष चाहिँ आफ्नो कुराहरू राख्नुपर्छ, अनि मात्र उहाँहरूलाई पनि त्यसबारेमा थाहा हुन्छ।
हजुर
त्यो गऱ्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ सर। त्यसपछि पछिल्लो समयमा चाहिँ सर यो एउटा डाँडोको रूपमा थियो यो, त्यसलाई चाहिँ अब अहिले हामीले विभिन्न ठाउँमा चाहिँ तपाईँको अहिले श्रम अभियान चलेको हुँदाखेरि विशेष गरेर चाहिँ अब नडाडी भन्नुपर्दाखेरि अलिकति सहर बजारमा चाहिँ श्रम पनि गर्नुपर्छ है भन्ने कुरो चाहिँ हाम्रो हर्क साम्पाङजीले नै तपाईँको यसलाई चाहिँ स्थापित गर्नुभयो क्या पछिल्लो समयमा।
हजुर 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 अवश्य।
गाउँघरमा चाहिँ तपाईँको यो कुरा भइ नै रहन्थ्यो, तर सहर बजारमा पनि यसले ठुलै रूप लिन्छ भन्ने कुरो चाहिँ हामीले उहाँबाटै सिकेको भन्नुमा सर दुईमत छैन सर।
हजुर हजुर
त्यो कुराहरू चाहिँ हामीले उहाँबाट अलिकति प्रेरणा भएर पनि हामीले पनि यहाँ 4-5 जना भएर सुरुमा हामीले यो श्रमदान सुरुवात गरियो।
हजुर
त्यसलाई पनि समस्त हाम्रो साथीभाइहरूले, आदरणीय व्यक्तित्वहरूले, भाइ बहिनीहरूले चाहिँ यसमा चाहिँ साथ र सहयोग गर्नुभएको हुँदा चाहिँ यसलाई अलिक बृहत रूपमै गयो क्या सर। विभिन्न मिडियाकर्मी साथीहरूले पनि हामीलाई सहयोग गर्नुभयो। विभिन्न हाम्रो हामी अब यो हामी त यो बुढानीलकण्ठ नगर समितिमा किराँत राई ठाउँमा छौँ नै सर, र अरू अरू नगर समितिहरूले पनि टोखा नगर समितिदेखि लिएर नजिक नजिकका समितिहरूले पनि हामीलाई सहयोग गर्नुभयो श्रमदानको लागि।
हजुर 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 हजुर
त्यो श्रमदानबाट चाहिँ सर हामीले एउटा ठुलै डाँडै थियो यो, यसलाई चाहिँ हामीले समाएर संरक्षण गरेका छौँ र विभिन्न यसमा चाहिँ विभिन्न थरीका चाहिने बोट बिरुवाहरू हामी रोपेका छौँ। त्यसरी चाहिँ सर यो बन्दा बन्दै अहिलेको स्थितिसम्म आइपुगेको सर। यसमा चाहिँ सबै हाम्रो किराँत समुदायदेखि लिएर गैर किराँतीहरूदेखि लिएर सबै आफन्तजनहरू, साथीभाइहरूले, विभिन्न ठाउँमा रहेका साथीभाइहरूले चाहिँ हामीलाई सहयोग गरेको नाता कारणले चाहिँ हामी यहाँसम्म छौँ सर आज। र यसको चाहिँ अब लगभग तपाईँको 90% काम सिद्धिसकेको छ।
हजुर
एउटा जुन वाबु छ त्यो वाबु चाहिँ हामीले अब हाम्रो रोजन मूर्तिकार धरानका उहाँलाई जिम्मा दिएको छौँ, क्याप्टेन जयनारायण क्याप्टेन साहबको तर्फबाट।
हजुर
उहाँ नजिकको भएकोले उहाँले त्यसको लागि चाहिँ उहाँले जिम्मा लिनुभएको छ।
हजुर
अब त्यो हामी यहाँ राख्दैछौँ र आउने यो मङ्सिर पूर्णिमामा चाहिँ हामीले अलिकति यसलाई एउटा राम्रै प्रकारले गरौँ भन्ने हेतुले हामी लागेको छ सर।
हजुर
र सबै किराँती होस् गैर किराँती होस् सबैजना आएर चाहिँ यो ठाउँलाई पनि अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि एउटा किराँत समुदायको अस्तित्व भनेको पनि यो देशको एउटा प्रमुख सभ्यता पनि हो सर, सबैभन्दा प्राचीन सभ्यता पनि हो र सबै बुद्धिस्ट हिन्दूहरूले पनि किराँत सभ्यतालाई मानेका छन्।
हजुर अवश्य अवश्य।
त्यसले गर्दाखेरि हामीले पनि उहाँहरूलाई मानेका छौँ। त्यसले गर्दाखेरि एकअर्कामा हाम्रो सहयोग गरा गर्ने छ। अब ती नजिकै तपाईँ हेर्नुहुन्छ भनेदेखि हाम्रो रुद्रेश्वर महादेवको मूर्ति छ सर, त्यहाँ पनि गएर हामीले पूजापाठ गरि नै रहेको छौँ।
हजुर हजुर
स्वयं तपाईँ पनि गएर त्यहाँ आउनुभयो दर्शन गरेर।
हजुर हजुर हजुर
त्यसरी नै उहाँ हिन्दू समुदायले पनि यहाँ आएर दर्शन गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरेर बुद्धिस्ट समुदायले पनि हामी अब तपाईँको हामी कहाँ कहाँ पुग्छौँ बुद्धको लागि, लुम्बिनी पुग्छौँ हामी, यिनीहरू बौद्ध पुग्छौँ, स्वयम्भू पुग्छौँ बुद्धिस्टको लागि।
हजुर हो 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 हो
इभन हामी बुद्धिस्ट त होइनौँ नि त, हामी किराँतहरू हौँ। त्यो धार्मिक सहिष्णुता हामीमा छ, त्यसैले उहाँहरूले पनि आइदिनुहुन्छ भन्ने हामीलाई ठुलो विश्वास छ। यसरी नै एकअर्कामा हातेमालो गर्दै गयो भने हामी सबल पनि भइन्छ जस्तो लाग्छ सर। र अलिकति हामी चाहिँ किराँत राईहरू चाहिँ अलिकति ब्याकवर्ड हुनुको कारण चाहिँ एउटा कुरा म तपाईँमार्फत के भन्नु भन्दाखेरि अलिकति हामीमै त्यो लगाव छैन के, हामीले बिच्ने त्यो सामान्य नीति नियम जस्ता कुराहरूले र आफू आफूमै खड्किरहेका छौँ।
अनि जो अगाडि बढ्छ उहाँलाई चाहिँ खासै हामीले के गर्छौँ, जसरी उहाँलाई अगाडि बढ्नु नदिने खुट्टा तान्ने प्रविधि यो अरू समुदायभन्दा आफ्नै समुदायभित्र बढी भएकोले हामी अगाडि बढ्न नसकेको झन् मलाई चाहिँ मनमा त्यस्तो फिल हुन्छ क्या सर।
अह
त्यसले गर्दाखेरि ती कुराहरू छाडेर हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामी अब त्यो गफ भाषण नाराबाजी यो दुनियाँ सम्मेलन मिटिङ सिटिङ भन्दा पनि अलिकति कसरी कार्यक्रम लिएर त्यो कार्यक्रमलाई इम्प्लिमेन्टेसन गर्ने, एक्सनमा जाने भन्ने कुरामा चाहिँ बढी प्राथमिकता दिने कि भन्ने जस्तो मलाई लाग्छ सर।
अह तपाईँको यो बिचमा मैले थोरै कुरा काटेँ होइन, तपाईँ जुन यो क्षेत्रमा यो साकेला थानलाई चाहिँ यो चाहिँ अगाडि बढाउनु पर्छ भनेर जुन लागि पर्नु भएको छ होइन, यहाँ जुन अब धेरै किसिमको समस्याबाट पनि तपाईँ लागि परेर यहाँसम्म आइपुग्नु भएको छ होइन, विशेष गरी काठमाडौँलाई चाहिँ हेर्दाखेरि हामीले हिन्दू धर्मावलम्बीहरू अलिकति अगाडि हुनुभएको छ।
त्यसले गर्दाखेरि हजुर सर। हजुर
यो हिन्दू धर्मावलम्बीभित्र अलिक अगाडि भएको स्थानमा तपाईँले यो साकेला थान स्थापना गर्दाखेरि कतिको तपाईँलाई साह्रो पर्यो?
यसमा चाहिँ सर यस्तो छ, अब काठमाडौँ तपाईँ एउटा इतिहासलाई पनि फर्केर हेर्नुपर्ने हुन्छ क्या सर अलिकति।
हजुर।
यो डाइरेक्ट यो प्रश्नको एन्सर दिनुभन्दा अगाडि इतिहासमा कुनै बेला त यहाँ महेशपाल गोपाल थियो, त्यसपछि त किराँतले 32वटा राजाले तपाईँको 1800 वर्ष यही ठाउँमा राज्य गरेको हो नि त।
अह अवश्य अवश्य।
त्यतिखेर हाम्रो पहिचानको रूपमा अस्तित्वहरू धेरै छन् क्या सर।
अह
जस्तै तपाईँको हात्तीवनदेखि लिएर तपाईँको गोकर्णहरू भयो सर, पशुपति क्षेत्रै पहिले तपाईँ किराँतेश्वर महादेवहरू हेर्नुहोस् होइन, कुनै बेलामा किराँती अस्तित्वहरू सबै छन् त्यहाँ, तपाईँको विरूपाक्षहरूदेखि लिएर।
अह अह
त्यो हुँदा हुँदै पछिल्लो समयमा आएर त्यसपछि आएर तपाईँको बुद्धिस्टहरू आए, त्यसपछि आएर पछि आएर तपाईँको हिन्दूकरण भए, त्यसले अलिकति प्रभाव पारेकै थियो। तर अहिलेको जब त 62 63 पछि तब तपाईँको हाम्रो जनआन्दोलन जुन भयो, यो लोकतान्त्रिक गणतन्त्र आयो, त्यसपछि यी कुराहरूको महत्त्व रहँदैन क्या सर।
अह हजुर।
त्यसरी त्यो महत्त्व
तर पनि अहिलेको जुन हिन्दू धर्म मान्ने जुन हिन्दू धर्मावलम्बी गुरुजनहरू हुनुहुन्छ नि, यो कुरा उहाँहरूले स्वीकार गर्नुहुन्न नि सर?
मैले बुझेँ सर। होइन सर, उहाँहरूले त्यो स्वीकार गर्नु नगर्नु उहाँहरूको ठाउँमा छ सर, तर हामीले आफ्नो कर्तव्य र आफ्नो चाहिँ निर्वाह गर्यो भने उहाँहरूले पनि छेक्नु सक्नुहुन्न क्या सर।
ओहो अवश्य अवश्य
के चाहिँ नियम, कुन चाहिँ नियम कानुनले हामीले धर्मलाई रूप मान्नु रोक्छ त सर होइन?
अवश्य, त्यो त हो, अवश्य पनि हो,
वडामा जाउँ, नगरमा जाउँ, आफ्नो प्रस्ताव राख्नु होइन, उहाँले नमान्ने कुरा के हुन्छ?
हजुर अवश्य अँ
अब चुनावमा उहाँलाई भोट दिएको छ, हामीले कर तिरेको छ, घरको कर तिरेको छ होइन, तपाईँको सबै कुराहरू हामीले उहाँलाई सघाइरहेका छौँ।
अँ अँ
त्यति मात्र नभएर हामीले सामाजिक कामदेखि लिएर होइन, मर्दा सर्दादेखि लिएर दुःख पर्दाखेरि उहाँहरूलाई वडालाई नगरलाई हामी सघाएका छौँ। अनि हामीले त्यही वडाको हामी जनताहरू चाहिँ होइन, हामीलाई चाहिँ बायस गर्नुपर्ने कारण के छ त?
अवश्य हजुर अवश्य पनि
हिन्दूले चाहिँ पाउने, बुद्धिस्टले पाउने, किराँतले नपाउने भन्ने कुरा छ र त्यो चाहिँ तपाईँको हामी चाहिँ नगएर हो क्या सर, त्यहाँ हामी एक नभएर हो नि त।
भन्ने हुँदैन। हो अँ तपाईँले यो प्रश्न पनि मैले जोडिरहेको थिएँ, जुन तपाईँले यो साकेला स्थान निर्माण गरिरहँदाखेरि यहाँबाट स्थानीय सरकारबाट के धारणा छ, के आर्थिक सहयोगहरू के भइरहेको छ, यो विषय पनि भन्नुहोस् न।
हजुर होइन सर, उहाँहरूले हामीलाई नगर यस्तो गर नभन्ने कुरा हुँदैन, त्यो सुहाउँदा पनि सुहाउँदैन, त्यो कुनै संविधानमा लेखेको पनि छैन।
हजुर
झन् संविधानमा त झन् बकाइदा रूपमा सबैलाई सम्मान गर्नुपर्छ भनेर लेखेको छ, उहाँले त्यसलाई पालना गर्नुपर्ने।
हो अवश्य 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 अँ
अझै हामीले खुद गर्दाखेरि त उहाँले हामीलाई पुरस्कार लगाइदिनु पर्ने हो नि त, नारा लगाइदिनु पर्ने हो सर।
एकदम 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 अँ पोजिटिभ हुनुहुन्छ।
त्यो चाहिँ मेरो भन्ने कुरो हो। स्थानीय सरकार एकदम पोजिटिभ सर। जस्तै हामीलाई प्रत्येक वर्ष साकेला नाच्दाखेरि हामीलाई 50,000 दिइराख्नु भएको छ।
अँ
यो 3 काल म 3 वर्ष भयो यहाँ आएको, त्योभन्दा अगाडि चाहिँ थिएन सर।
अँ अँ
यो पछिल्लो 3 वर्षपछि चाहिँ प्रत्येक साकेला 50,000 प्राप्त गरेको छ हामीले, त्यो पनि समर्थनै हो।
अँ हजुर अँ
आइदिइरहनु भएको छ, कार्यक्रममा आउनुहुन्छ, बोलिदिनुहुन्छ होइन, यस्तो त सबभन्दा आइदिइराख्नु भएको छ। अब उहाँहरू हामीबाट पर जानुहुन्छ, उहाँहरूलाई घाटा कुरो हो नि त हामीलाई भन्दा पनि, किनभने उहाँ स्थानीय सरकारले हामी त्यहाँ समुदायलाई बायस गर्नु भन्दा त उहाँहरू ब्याक पर्नु हो नि त।
एकदमै
अनि त्यो पनि त बुझ्नु हो नि, किन हामी उहाँहरू बिना हामी चल्छौँ भने हामी पनि उहाँहरू बिना चल्छौँ नि त।
एकदम एकदम हो हो अवश्य पनि अवश्य पनि
त्यसो हुन्छ। तर उहाँहरूको नैतिकताले उहाँहरूको धर्म नै हो क्या, सबै धर्मलाई सम्मान गर्नु भनेको।
ओहो सम्मान गर्नुपर्छ।
हामीले सुन्नु न सर, हामीले हिन्दूलाई कहिले के भनेको छु र?
हजुर
हाम्रो तपाईँलाई भन्छु खोटाङ र भोजपुर हाम्रो वर्चस्व भएको ठाउँ हो नि त।
कसैले के भन्ने छ? अँ हो हो अनि हो नि त हो हो
त्यहाँ कस्ता कस्ता मन्दिरहरू हिन्दूको हामीले राख्दा छौँ, बुद्धिस्टको राखिदिएका छौँ, त्यो सम्मान होइन? अनि एउटा यहाँ चाहिँ नहुनुपर्ने भन्ने के छ त?
हो हो।
त्यसको लागि चाहिँ तपाईँ हामी नै एकता हुनु पर्यो र हामीले सही कुराले प्रपोजल राख्न सक्नु पर्यो के।
तपाईँको जुन विचारहरू छ होइन, यी विचारहरू तपाईँले चाहिँ जुन किराँत समुदायभित्रका सबै भनौँ न अहिलेका जुन युवाहरूलाई तपाईँले के यस्तो विचारहरू तपाईँले बाँडिरहनु भएको छ या आह्वान गरिरहनु भएको छ कि के यस्तो कार्यक्रम गर्नुभएको छ तपाईँले यहाँ जुन यो जुन बुढानीलकण्ठ क्षेत्रभित्र?
होइन, मैले त प्रायः जसो राईहरूलाई अलमोस्ट म बुढानीलकण्ठ राई सबैले चिन्छु होइन, लगभग चाहिँ होइन, अब सबै 100 टु 100 चिन्दिनँ होइन।
हजुर हजुर हजुर।
उहाँलाई भेट्दाखेरि भनिरहेको हुन्छु, आफ्नो आफ्नो समुदायको लागि आफै नै खट्नुपर्ने हुन्छ, अरूले गरिदिनेवाला छैन होइन। अरू समुदायलाई गाली गर्नुभन्दा पनि तपाईँ हामी अगाडि अग्रसर भएर अगाडि बढेर गऱ्यो भने नहुने कुरा छैन। दुःख पाइन्छ ठिक छ, तर अन्तिममा सफल चाहिँ भइन्छ नि त, कुरा त्यो हो नि त।
अँ अँ
तर बिचबिचमा अवरोध त तपाईँको नगरोस्, यहाँ यो थान नबढोस् भन्ने कतिको चाहना छ नि त।
हो अवश्य हो अँ
तर हामी प्रक्रियाबद्ध गएपछि त हुन्छ नि त। तर त्यहाँ बिचमा त्यो एउटा ब्रेक लाग्छ भनेर अल्मलिनु हुनु भएन के, अगाडि बढिराख्नु पऱ्यो नि त।
एकदम एकदम।
अब प्रत्येक समस्याको समाधान छ क्या सर संसारमा, असम्भव भन्ने केही छैन।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि खटिराख्नु पऱ्यो, निरन्तर गइराख्नु पऱ्यो नि त होइन, त्यसरी गरिराख्नु पऱ्यो।
हजुर
तर म युवाहरूलाई चाहिँ अब त्यही भनिरहेको हुन्छु, र म प्रायः जसो मेरो फेसबुकबाट पनि प्रत्येक हप्तामा एउटा चाहिँ स्पिच दिइरहेको हुन्छु क्या सर, हाम्रो समुदायको बारेमा, हाम्रो संस्कृतिको बारेमा होइन, विभिन्न हामी कसरी ब्याक छौँ, हामीले के गर्नुपर्छ।
अवश्य।
रिसेन्टली पनि तपाईँलाई मैले भन्दाखेरि तिनवटा कुराको बारेमा मैले गरेको थिएँ सरलाई, मैले यहाँ जोड्न चाहेँ।
भन्नुहोस् न हजुर।
एउटा कुरा चाहिँ तपाईँको हामी जहाँ जहाँ किराँत राईहरू बस्छौँ नि नेपाल अधिराज्यभरि, हामीलाई तिनवटा कुरा नब्बे हुँदैन, अरू कुरा हामीलाई जेनतेन टरिरहेको छ होइन सर।
हजुर हजुर हजुर। हजुर हजुर।
कहिले नखाएर पनि बाँचौँला, एक दिन नलाएर पनि बाँचौँला, केही छैन होइन, त्यो चलिरहेको छ।
अँ अँ
तर हामीलाई एउटा साकेला थान होइन, एउटा साकेला सिद्धि नाच्ने ठाउँ र एउटा चाहिँ मुन्दुम धर्म अनुसार चाहिँ हाम्रो मृत्यु संस्कार गर्ने ठाउँ चाहिँ हामीलाई अपरिहार्य छ क्या।
अँ। हजुर। चाहिन्छ। ओहो, त्यो एकदम।
यो चाहिँ विशेष गरेर म कहाँ भन्दैछु भने नि, यो सहर बजारमा क्या सर, जहाँ चाहिँ हामी बजार गरेर आएको छौँ नि।
हजुर हजुर। अँ।
अब मेरो गाउँको सबै कुराहरू मैले बेचेर आएँ, यो ठाउँमा आएर म यहाँको अहिले के भयो, भोटर लिस्ट भएँ, सबै यहाँ मैले सबै कुराहरू तिरिरहेको हुन्छु होइन।
हजुर हजुर। अँ।
अब मलाई यहाँ चाहिँ मर्दाखेरि साला
हाम्रो संस्कार अनुसार ठाउँ त चाहियो।
यहाँ मर्दाखेरि चाहिँ म के हुन्छ, बेवारिसै भइरहेछ।
अँ, बेवारिसै भइरहेको छ।
यो कारणले गर्दा पनि हामी किराँत समुदाय धेरै अरू धर्ममा लागिरहेछौँ क्या, यो सरकारी नदिँदा पनि क्या सर।
यो जुन यो तपाईँले इस्यु उठाउनु भयो भनिरहनु भएको छ नि, जुन तपाईँले यो गर्नुभएको काम, जुन तपाईँले उठाउनु भएको इस्युहरू छ नि, यो विषयमा जुन अहिले धेरै हाम्रो किराँत समुदायको धेरै सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, यो विषयमा तपाईँले यो विषय राख्दा उहाँहरूको के प्रतिक्रियाहरू आइरहेछ त?
होइन, म त एउटा सर तपाईँलाई भन्छु, बुढानीलकण्ठ नगर समितिमा सदस्यको रूपमा मात्र छु म 3 वर्षदेखि सर होइन।
हजुर
खासै त म अब उहाँहरूसँग मेरो त सबैसँग चिनजान चाहिँ भएकै छ होइन, तर उहाँहरूले पनि यो कुरो चाहिँ अब भन्नु चाहिँ हुन्छ, तर व्यवहारमा चाहिँ जिरै छ क्या।
हजुर। अँ।
तपाईँले सिधै भन्दाखेरि किन जिरो छ भन्दाखेरि तपाईँ कुनै पनि हेर्नुहोस् न लु, किराँत राई किराँत राई भन्छ, सबैभन्दा प्राचीन भनिन्छ, सबैभन्दा भनिन्छ है।
हजुर हजुर
अब यसो नर्मली एउटा कुनै फेस्टिभल आयो भने सबै समुदायको त्यो फेस्टिभल अनुसारको अब रिङटोन बज्छ, अब हाम्रै बज्दैन है।
हजुर।
एउटा कुरो, एउटा त यो कुरो जोडेँ क्या मैले, सिधै कुरा नि, यो पनि त एउटा हो नि त।
हो, एकदम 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 यो हो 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 हो।
अनि यत्रो किराँत समुदाय भनिन्छ, पुरा पहिचानको लागि कुरा गरिन्छ है, एउटा रिङटोनको लागि चाहिँ साला सम्बन्धित निकायमा अब के भन्नु, अब आफ्नै साथीभाइहरू छन् सबैजना होइन, आफ्नो मित्र छन्, नाक दुख्नु पर्ने हो क्या भनेको मतलब नि, मैले नाक दुख्नु पर्ने हो क्या, जानुपर्ने हो, किन बज्दैन त होइन।
अँ अँ अँ। हो, अवश्य अवश्य पनि अवश्य। अँ।
एउटा सानो कार्यक्रम गरे कसै समुदायको बज्छ, तर उनीहरूलाई मैले नराम्रो भन्नु खोजेँ होइन, बज्नु राम्रो उहाँको, तर हाम्रो चाहिँ किन बज्दैन त?
हो, अवश्य। हो, यो संविधानले दिएको एउटा धर्मनिरपेक्षता हो होइन।
त्यो पनि हो, फेरि सम्बन्धित निकायले किन पहल गर्दैन भनेको नि,
यो हो, यो एकदम एकदम विषय एकदम राम्रो कुरो हो हजुरको होइन, किनकि धर्मनिरपेक्षता भइसकेपछि त सबै धर्मले एउटा सम्मानको रूपमा हेर्नुपर्ने हो।
त्यही त सम्मान हुनु पर्यो नि।
यो भनेको एउटा चाहिँ भनौँ न, एउटा राष्ट्रले पनि, एउटा जुन राज्यले पनि यो अलिकति नहेरेको हो कि भन्ने ध्यानकर्षण हजुरको पनि हो भन्ने जस्तो लागिरहेको छ मलाई।
राज्यले त लु ठिक छ होइन, तर यसमा चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ हामी आफै नै कमजोरी छौँ क्या, जेमा पनि क्या।
अँ। हो
हामीले फर्स्टमा त राज्यलाई बुझाउने उ गर्ने हो नि त। अब हामी नै बाजिरहेछौँ, अनि राज्यले के गर्छ त हामीलाई?
हो, अवश्य।
तपाईँलाई एउटा उदाहरण दिन्छु म, सिम्पल हो।
हजुर।
अब त कोशी प्रदेश अहिले जुन नामाकरण भयो नि, किराँत प्रदेश भनिन्छ नि हामीले, सबभन्दा गद्दार त त्यहाँ किराँत समुदायका सांसदहरू हो नि त।
हो हो। हजुर हजुर हजुर।
किन भोट हाल्नु पर्थ्यो उनीहरूले होइन, किन भोट हाल्नु पर्थ्यो?
अनि हो हो हो
कमसेकम तपाईँको लिम्बू र किराँत समुदायका सभासदहरूले भोट नगरेर भइहाल्थ्यो त, अरूलाई के मतलब, अरूले गरोस् न त, अनि आफै गरिदिन्छ गएर अगाडि अगाडि, अनि के कुरा गर्नु?
हो। यो विषयमा धेरै भनौँ न, पूर्वका धेरै यो विषयमा चाहिँ आन्दोलनहरू पनि भयो होइन यो विषयमा, र विभिन्न यो राजनीतिक दलका साथीहरूले पनि धेरै गाली खानुभयो, तर पनि अहिलेसम्म यो विकल्पहरू अहिलेसम्म सुल्झिएको छैन। अब यो तपाईँले गर्नुभएको निर्माण सम्बन्धी, अब त्यो जुन कोशी प्रदेशको नामाकरणको विषयमा भयो होइन, यस्तो कुरामा हामी किराँत समुदायहरू के पछि परेको हो भन्ने जस्तो लाग्छ हजुरलाई?
यसमा चाहिँ सबैभन्दा चाहिँ बुझ्नुपर्ने चाहिँ आफ्नै किराँत समुदायले हो क्या सर। यो अरूलाई त के मतलब छ र, उनीहरूलाई त कोशी भएकै कति राम्रो छ नि त होइन।
हजुर हजुर।
कोशी भनेको तपाईँको अब भारतीय एउटा गोत्र ऋषिको नाममा चाहिँ होइन राखिन्छ, गोत्रीय नाम चाहिँ हुने, अनि हाम्रो ऊ चाहिँ जातिवादी हुने, त्यो त गलत हो क्या।
हजुर।
तर उनीहरूले ठिक छ, अपोजिसनले भन्नु पाउँछ क्या, उसको कामै क्रिटिसिजम गर्ने हो नि त।
अँ अँ। हो हो।
हामी पनि त भनिन्छ नि, हामीलाई कोशी मन पर्दैन, कोशी कति भनेको छ नि त।
अँ
तर आफ्नो ठाउँमा पुग्दाखेरि चाहिँ आफूले पुरा युज गर्नुपर्छ क्या पावर क्या।
अँ अँ।
जस्तै हाम्रो मुख्यमन्त्री सेदनजी हुनुहुन्थ्यो, साथी नै हुन्छ होइन, उहाँले लाद्नु पर्थ्यो, त्यो नलाद्नु उहाँको गल्ती हो, सिधा हो नि, साथी भएर हुँदैन नि त, यथार्थ कुरो हो नि त होइन।
हजुर हजुर। हो हो हो।
अहिले जस्तै कसरी हाम्रो त अहिले प्रदेश नम्बर 1 को त्यो मुख्यमन्त्री त्यो हिक्मत कार्कीले कसरी लाद्यो त कोशीलाई, किन ऊ हिन्दू हो, उसले लाद्छ नि, स्वाभाविक हो नि, उसको अधिकार धर्म हो नि त, हाम्रो पनि धर्म त हुनुपर्छ क्या भन्नु खोजेको त्यसो हो।
हजुर। हो, अवश्य। हो हो, एकदम एकदम।
त्यसले गर्दा आफू पदमा हुँदा काम गर्ने हो, त्यसलाई चाहिँ मान्ने हो, पदमा नहुँदा बाहिर खोकेर काम छैन क्या सर।
अँ अँ। हजुर
जसरी हाम्रो प्रदेश नम्बर 1 का किराँत समुदायकाहरूले राई लिम्बूले चाहिँ भोट नगरेको भए नि अर्कै माहौल बन्थ्यो क्या सर, मलाई जस्तो जहाँसम्म लाग्छ के कमसेकम होइन।
हजुर। अँ। हजुर हजुर।
त्यसपछि राम्रो हुन्थ्यो।
अँ।
अहिले पछिल्लो चुनावमा क्षेत्र नम्बर 2 मा पनि होइन, हाम्रो उनको छोराको नाम ठ्याक्कै बिर्सेँ क्या मैले, हाम्रो जित्नुभयो नि जसले एमालेबाट सुभाष उहाँले जो जित्नुभयो होइन, उहाँले हार्दैमा के फरक पर्दैन थियो क्या एउटाको लागि, किन पहिचानले जित्यो नि त।
हजुर। अँ, सुभाष नेम्वाङको छोरा। हजुर हजुर हजुर। अँ। हो, अवश्य पनि। हो हो, अवश्य पनि।
त्यस्तो हुनुपर्छ क्या त्यस्तो ठाउँमा चाहिँ क्या, उहाँले हार्दैमा जित्दैमा केही हुनेवाला छैन त्यो, किनभने त्यो एक सिट बढ्दैमा केही हुनेवाला छैन क्या। त्यस्तो ठाउँमा चाहिँ हाम्रो समुदायले जित्नुपर्छ क्या।
अँ अँ। ओहो।
त्यो चाहिँ म भन्ने मेरो चाहिँ त्यसरी म चाहिँ सोध्छु क्या सर, त्यसरी सोध्छु होइन, त्यो प्रकारले म चाहिँ सोध्छु।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो कुरामा चाहिँ हामी ब्याक छौँ। अब पहिचानको एकचोटि एक सिट मात्र त्यहाँबाट जितेको भए नि अर्कै क्रान्ति पनि हुन्थ्यो क्या, उनीहरूले सरकारमा पनि पहुँच पुग्थ्यो, सरकारले पनि सुन्थ्यो भन्ने कुरा हुन्छ क्या त्यसमा चाहिँ होइन।
हजुर। अवश्य पनि। त्यो बेलामा जुन पहिचानको कुरा मुद्दा उठाउँदाखेरि पहिचानले जित्नुपर्छ भन्ने सबै समुदायमा एउटा आशावादी थियो भनौँ न त्यो बेलामा होइन।
त्यही त, जित
तर पनि अन्तिममा चाहिँ जुन एमाले पार्टीगतबाट सुभाष नेम्वाङका सुपुत्र सुभाष नेम्वाङले चाहिँ अब जित्नुभयो भनौँ न उहाँले होइन।
सुपुत्र सुवाङजीले
जुन अहिले छ नि यो जुन हाम्रो किराँत समुदायभित्र जुन गाउँ छोड्ने र सहर पस्ने चलन, त्यसपछि आफ्नो धर्म छोड्ने चलनहरू पनि भइरहेछ होइन। तपाईँ जुन यो साकेला थान निर्माण लगायत अब धेरै ठाउँमा तपाईँले चाहिँ अब आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट चाहिँ धेरै सहयोगार्थ कामहरू पनि गर्दै आउनुभएको छ होइन। यी विषयहरू पनि मैले जोडेँ। अब जुन भनौँ न यी आफ्नो धर्म छोडेर भनौँ न आफ्नो जुन तिनचुला छोडेर अरू धर्ममा लागिरहनु भएको छ, उहाँहरू समुदायको लागि हाम्रो किराँत समुदायभित्रै बसेर पनि उहाँहरू समुदायको लागि चाहिँ तपाईँको के सन्देश छ त?
सर यो चाहिँ अप्ठ्यारै विषय छ क्या सर।
हजुर
अब व्यक्तिगत एउटा आफ्नो पनि हुन्छ
होइन हजुर, किनकि एउटा निर्माण गर्ने व्यक्ति हुनुहुन्छ नि त, एउटा उदाहरणीय एउटा हुन्छ नि त यो भन्ने कुरा।
होइन सर, त्यो त मैले बुझेँ, त्यसमा चाहिँ मेरो त घोर विरोध छ क्या सर व्यक्तिगत रूपमा चाहिँ।
हजुर हजुर हजुर
अब त्यो चाहिँ अब मलाई लाग्छ यसको कारण पनि जान्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर
अब इसाई धर्ममा हाम्रो समुदाय धेरै लाग्नुको पछाडि चाहिँ मैले देखेको नि एउटा चाहिँ गरिबी पनि हो, एउटा लोभ लाभन पनि छ क्या सर।
हजुर अह हजुर
त्यो कारणले चाहिँ उहाँहरू विशेष त्यसमा लाग्नु भएको म देख्छु क्या मेरो एनालाइसिसमा चाहिँ।
अह अह
किन भन्दाखेरि अब कतिपय बिचराहरू गाउँतिर दुःख पाएको हुन्छ, पढ्नु नपाएको हुन्छ होइन, यो पनि प्रत्यक्ष देखेको कुरा है।
अह अह हजुर हजुर
फेरि गाउँघरमा अब एकदम एक दिशा खानु समस्या हुन्छ, अरूकोमा अब केही गरेर खानुपर्ने हुन्छ, तर उहाँहरू काठमाडौँ आइसकेपछि उहाँहरूलाई एउटा घरै दिइन्छ र उहाँहरूलाई प्रचार गर भनेर अब स्पोन्सर गरेर पैसा फाइनेन्सले गरिन्छ।
अह अह
त्यो पनि एउटा कारण जस्तो लाग्छ क्या सर। किनभने त्यसपछि उहाँहरूको बच्चाहरू राम्रो बोर्डिङमा पढिरहेको देख्छु म।
हजुर अँ
अब मेरै यो बुढानीलकण्ठ नगर एरियामा हेर्ने भने त्यस्तो म धेरै राईहरू छन् क्या मैले देखेको, गाउँमा बिचरा दुःख पाएकोहरू है, यी पनि दुःख गरिरहेको हिजोसम्म आजसम्म उहाँहरू मजाले बसेर फ्ल्याटमा बस्ने, इसाई धर्मावलम्बीहरूले उहाँलाई घरै दिएर राखेको होइन देखिरहेको छु।
हजुर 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 हजुर
त्यो अलिकति आर्थिक कुराले पनि जस्तो लाग्छ कि। अब त्यसमा म केही भन्नु सकिनँ सर यसमा चाहिँ होइन, तर मेरो व्यक्तिगत रूपमा चाहिँ छाड्नुहुन्न, मरिन्छ बरु, तर धर्म छाड्नु हुँदैन।
अह अह यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नु पर्दाखेरि होइन, जुन हाम्रो किराँत समुदायभित्रको हाम्रो तिनचुला छ नि, यसलाई अब संरक्षण गर्नु पर्दाखेरि हामीले के गर्नु पर्ला? यसको चाहिँ संरक्षण के गर्न आवश्यक छ होला हजुर, यो रोकथामको लागि चाहिँ?
यो त्यो धर्म परिवर्तन गर्नेलाई सर, त्यसको लागि चाहिँ अलिकति सर सबैभन्दा पहिले चाहिँ अलिक जनचेतना नै हो सर।
हजुर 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 एकदम।
अलिक ठाउँ ठाउँमा गएर अलिकति यो हाम्रो समुदायमा जो जो ब्याकवर्ड छन् नि उहाँहरूलाई चाहिँ अलिकति जानकारी दिने, प्लस अलिकति उहाँहरूको लेभल पनि कसरी हुन्छ बढाइदिनेतिर हाम्रो समुदायले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
जस्तै ठाउँ ठाउँमा गएर आफ्नो समुदायले आफ्नो समुदायको हित अधिकारको लागि संस्थाहरू हुन्छ नि, उहाँहरूले चाहिँ जनचेतना फैलाउने, प्लस उहाँहरूको लागि चाहिँ कसरी सर्भाइभ गर्नको लागि चाहिँ होइन कुनै जागिर सागिरहरू यस्तो कुराहरूमा चाहिँ अलिकति ठाउँ ठाउँमा उपलब्ध गराइदियो भने उहाँहरू सजिलोसँग बाँच्नुहुन्छ जस्तो लाग्छ।
हजुर अह अह
मैले त्यही त यी कुराहरू गऱ्यो भने राम्रो जस्तो लाग्छ। अब त्यही भन्छु सर, अब अरू त के भन्नु र मैले
अह विशेष गरी तपाईँले चाहिँ अब यो जुन साकेला थानको निर्माण सम्बन्धी भनौँ न, निर्माण पक्ष होइन, यो यस्तो यस्तो विषयहरू चाहिँ तपाईँले चाहिँ एउटा केही अहिलेको जुन किराँत समुदायमा हामी एकताबद्ध हुनुपर्छ, एक हुनुपर्छ भन्ने एउटा सन्देश पनि दिन खोज्नु भएको हो कि जस्तो लागिरहेछ मलाई।
होइन। हामीलाई जोड्ने भनेको सर केही पनि छैन क्या, हामीलाई जोड्ने भनेको यो धर्म संस्कार, तपाईँको संस्कृति, भाषा, यसले नै हामीलाई एक बनाउने हो क्या राईहरूलाई। तपाईँ र म किन भेट्यो आज भन्नुहोस् न, तपाईँ कहाँ हुनुहुन्थ्यो म कहाँ थिएँ त?
हजुर हजुर एकदम हजुर
अनि यस्ता कुराले हामीलाई जोड्छ क्या। यो चाहिँ हाम्रो पहिचान हो क्या सर, पहिचानले हामीलाई जोड्ने हो नि त।
अवश्य पनि हो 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 हो
हामी जतिसुकै विदेशी संसारै गए पनि तपाईँ हामीलाई चाहिने अन्तिममा त्यही हो, तिनचुलाई हो, धामी नै चाहिन्छ हामीलाई, मर्दा पर्दा त्यही चाहिने हो होइन, अरू के चाहिन्छ र अरू?
हजुर अवश्य पनि
तपाईँ अरू ठाउँमा जति नै गएर म विभिन्न घुमेर आए पनि अन्तिममा तपाईँलाई मर्दा पर्दा चाहिने यही हो।
छैन यही हो,
त अन्तिममा तपाईँ मर्ने बेलामा सोच्ने भन्ने कुरा पनि यही नै हो फेरि होइन, जन्मदेखि मृत्युसम्म यही हो।
यही हो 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 हो
अनि यो कुराहरूलाई त हामीले एकदम सोच्नुपर्छ। अब जन्मँदाखेरि हाम्रो बच्चाहरूको नामाङ्कनदेखि लिएर होइन विभिन्न कामहरू हाम्रो कहाँ गर्छ, तिनचुलामा गरिन्छ होइन।
हजुर हजुर हो हो तिनचुलै छ हो हो तिनचुलै राख्नुपर्छ हामीले।
त्यसपछि बिहामा पनि हाम्रो तिनचुला हुन्छ, छोरी चेली निकालिन्छ, भित्र आइन्छ अरू लिएर होइन, कहाँ हुन्छ तिनचुला चाहिन्छ।
हजुर तिनचुलै राख्नुपर्छ,
अनि मर्दा पनि तपाईँको त्यो गरिन्छ। अनि हाम्रो नत्र भए हाम्रो मरेको भेल्यु नै हुँदैन, मतलबै हुँदैन।
भेल्यु नै हुँदैन। हो हो हो
अनि त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले छुटाउनै भएन त। अनि अब तपाईँ हामी एउटा कुरो तपाईँ हामी सबैभन्दा प्राचीन सभ्यता होइन, हाम्रो बाबुबाजुले त्यस्तो पुस्ता राज्य गर्यो यो देशमा होइन, त्यस्तो 1800 वर्ष राज्य गरेको 32 पुस्ताको सन्तान हामीले यो कुरालाई हटाउनु भने त अनि के हो सर, लु विचार गर्नुहोस् त।
हो, एकदम एकदम। हजुर हजुर हजुर।
अनि त्यसले गर्दा तिन चुला चाहिँ हामीलाई अपरिहार्य चाहिन्छ।
हो, एकदमै सर, एकदम।
यसरी हामीले बुझाइयो भने नबुझ्ने मान्छे अहिले छैन क्या सर, अझै सहर बजारमा छैन क्या।
एकदम सर।
तर सहर बजारमा गर्न सकिँदैन भन्छ, तर त्यो गलत हो। सहर बजारमा झन् गर्न सकिन्छ, किन?
हजुर।
मेन पावर हुन्छ, पढे लेखेका मान्छे बुझ्ने हुन्छ, तर हामीले कसरी प्रस्तुत भएर उहाँहरूलाई बुझाइन्छ भन्नेमा मात्र फरक पर्छ क्या सर, होइन?
हजुर हजुर। हजुर हजुर।
अब हामी 10जना राई गयौँ, वडामा गयौँ, नगरमा गयौँ, अब 10वटा राईलाई 10वटा थान मागेर हुन्छ?
हजुर।
हुन्छ, दिन्छ कति सक्छ कसले, होइन?
हो हो। हजुर
एउटा सबैजना एकरूपता भएर नगरको सबै राईहरू मिलेर सबै यो एउटा नगरमा मात्र हामी बनाउँछौँ, यस्तो यस्तो गर्छौँ भनेर माग्ने, अनि हाम्रो मृत्यु संस्कार गर्नको लागि पनि यस्तो ठाउँमा प्रपोजल जाग्ने, अनि आफूबाट भएन भने अरू पोलिटिकल पावर लाउने, विद्वान बौद्धिक लेभलका राईहरू भेला गरेर उहाँलाई बुझाउन लाउने, नबुझ्ने भन्ने कुरा छ र के कसो सर?
हजुर हजुर। एकदम सर, एकदम एकदम राम्रो सर।
अनि भएन भने संविधान पढेर देखाउने नि, पहिलो अङ्कमा के भनेको छ त?
हजुर।
अनि सबैको धर्म के, सबैको धर्म सम्मान हुने होइन, होइन?
हजुर।
बहुजाति बहुसांस्कृतिक बहुधार्मिक भनेको के हो? लेख्नुलाई लेखेको मात्र त होइन होला त, पढेर देखाइदिने नि त।
भनेर हो हो।
अनि सबै नगरका उहरूलाई, पिताहरूलाई, वडाका हाम्रो अध्यक्षज्यूहरूलाई त्यति भन्दा उहाँले बुझिहाल्नुहुन्छ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि उहाँले त बुझ्नुहुन्छ, नबुझ्ने कुरा छैन। हामीले अघि बुझाउनु चाहिँ नसकेको हो, हामी निरन्तर दिनु सक्दैनौँ क्या सर। एकजना भेला गयौँ, 10जना जान्छौँ, अनि एक दिन हुन्छ जस्तो कुरा गर्छ, अनि अगाडि सर्ने कोही पनि हुँदैन, त्यतिकै त्यो सिधेर जान्छ। एउटा कुरो त्यो।
हजुर
अनि अर्को चाहिँ आफू आफूलाई ठुलो सम्झ्यो, घरमा बस्यो, कुरा लायो, पल्टायो है, अनि अरूले काम गर भनेछ, कुरा काट्यो, ए फलानाले गर्छ त्यसले भन्नु लायो, यस्तै कुरामा अल्छी अरे सर, नभएको हो सर जस्तो लाग्छ।
हजुर हजुर
मैले मेरो भोगाइ सर, यो चाहिँ फेरि फ्रेङ्कली मैले भोगेको कुराहरू चाहिँ
हजुर। होइन, एकदम राम्रो कुरो। अब यसलाई नि सर, अब हामीले जुन किरात समुदायको जुन यस्तो निर्माणहरू होइन, निर्माण सम्बन्धी भयो, हाम्रो संस्कार सम्बन्धी भयो, जुन अघि तपाईँले कुरा गर्नुभयो नि हाम्रो दाह संस्कारको लागि पनि हामीलाई एउटा चाहिँ त्यो हाम्रो संस्कार चाहिन्छ, त्यो हामी सबै एक भएर माग्नुपर्छ भन्ने कुरा गर्नुभयो नि।
हो, त्यो चाहिहाल्यो नि।
यो कुरोमा जुन राज्यका पदाधिकारीहरू होइन कतिको गम्भीर छन् यो विषयमा, जुन तपाईँ त पुग्नु भएको छ, सम्बन्धित निकायतिर पुग्नु भएको छ तपाईँ होइन?
होइन, उहाँहरू एकदम यसमा पोजिटिभ हुनुहुन्छ।
हजुर
जस्तो तपाईँलाई उदाहरण दिन्छु क्या, पशुपतिको एउटा केस थियो, त्यतिखेर सुदनजी र म चिया खाँदै खाँदै क्या, उहाँ संस्कृत पर्यटन मन्त्री हुँदाखेरि, अनि उहाँ जिस्किँदा जिस्किँदै अनि सर के हो, हामी चाहिँ के हो मर्ने बेलामा चाहिँ खोइ कता कता म गएर मर्नुपर्ने हो के हो सर भनेको थिएँ।
हजुर हजुर हजुर।
उहाँले ल सन्तोष सर भोलिपल्ट ल को को आउनुहोस् है मन्त्रालयमा भन्नुभएको थियो है। त्यसको एक महिनापछि हामीलाई पशुपतिमा खुला गरिदिएको क्या सबै उ गर्नुको लागि। त्यसपछि एक महिनापछि डेलिगेसन गएपछि उहाँले चाहिँ त्यो खोलिदिनु भएको थियो क्या। तर भने मतलब सबैजना मिलेर गयो भने त हुने रहेछ नि त, उहाँ नभए पनि हुन्थ्यो क्या फेरि, त्यो चाहिँ हो क्या।
हो।
तर हामी जानु चाहिँ पर्थ्यो क्या, त्यस्तो हो नि त। सबैजना मिलेर एकबद्ध तरिकाले हामीले सही ठाउँमा प्रपोजल गऱ्यो भने नाइ भन्ने कुरा हुँदैन, तर निरन्तरता हुनु पऱ्यो क्या सर।
हजुर।
निरन्तरता हामीमा छैन नि त। एकचोटि फाइल लिएर गयो अनि ढक्क परेर बसेर कहाँ हुन्छ त सर, हुँदैन नि त।
त्यो पनि हो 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 हो।
अनि सङ्घर्ष त गर्नु पऱ्यो नि त। हामी अरू समुदायलाई दोस्छौँ नि, जुन समुदायलाई हामी सबभन्दा बढी दोस्छौँ गर्छौँ नि, तपाईँले बुझ्नुभयो होला होइन, उहाँहरू पानी खाएर अर्का कुल्ली गरेर काम गरेर अगाडि बढिरहेको पनि त हामी देखेको छौँ क्या सर।
हजुर हजुर। एकदम एकदम एकदम।
उहाँहरू जब एउटा रात दिन पढेर टुपी ठाडो पारेर पढेर होइन विद्वान भएको हामी देखेको छौँ क्या।
हजुर।
त्यो सङ्घर्ष चाहिँ हामीमा कम छ क्या।
हो, एकदम सर। हो हो।
हामी चाहिँ अलिक इन्जोय गर्ने, ए मुला भन्ने गर्ने यसमा अलिकति बसेका छौँ। तर उहाँहरू चाहिँ 50 चोटि एकचोटि फेल भयो भने अधिकृतमा 100 चोटि ट्राई गर्छन्, तर हाम्रो साथीभाइहरू एकचोटि फेल भयो भने सिधै विदेश हानिन्छ क्या सर। त्यो चाहिँ अलिकति फरक छ क्या, जिनमै फरक होला सायद त्यो है जस्तो पनि लाग्छ मलाई।
हो हो हो। हजुर हजुर।
त्यो अलिकति हामीमा धैर्य र हामीमा लागि पर्ने क्षमता अलिक कमै भएको क्या सर।
मैले यो विषय जोड्छु भनिरहेको थिएँ होइन। अब जस्तै भनौँ न, हामी एउटा देशभित्र भएको किराँती समुदाय भयो होइन, कतिपय चाहिँ हाम्रो किराँती समुदायहरू पनि अब विदेशमा हुनुहुन्छ होइन। के छ यो जुन साकेला थानको निर्माण सम्बन्धीमा उहाँहरूले चाहिँ उहाँहरूको देश विदेशबाट होइन, देशबाट त भइहाल्यो, विदेशबाट यहाँहरूलाई यो जुन साकेला स्थानको लागि चाहिँ जुन सहयोगको कुराहरू छन् होइन, दाताको कुराहरू छन्, के छ तपाईँको यो साकेला थानको विषयमा चाहिँ सहयोगहरू आइरहेको छ यो साकेला थानको लागि आइरहेको छ कि छैन, के छ यो पनि जानकारी गराइदिनु।
सर यसमा यस्तो छ, नेपालमा भन्दा विदेशमा गइसकेपछि माया बढी हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर, अवश्य पनि हो।
मलाई चाहिँ बुझ्दाखेरि है, बरु यहाँको स्थानीयले भन्दाखेरि विदेशले धेरै राम्रो सहयोग गर्नु भएको छ। हाम्रो सिङ्गापुरे दाजुहरूले लगभग एराउन्ड 50 चान्चुन सहयोग गर्नुभएको छ। अनि जति पनि यहाँ हुन लागेको नामाङ्कनहरू यस्तो उहरू छ नि हामीले गर्नु चाहिँ सबै प्रायः मैले यो नगरवासीहरूलाई त्यति खासै माग गरेको छुइनँ।
हजुर हजुर।
मैले बाहिर नै माग, मैले भन्नाले हामी सब माग गरेको छैनौँ, हामीले चाहिँ विशेष गरेर चाहिँ बाहिरकैबाट नै हामीले गर्दैछौँ होइन। उहाँले दिइराख्नु भएको छ, उहाँहरूमा धेरै अलिकति बढी माया हुन्छ कि जस्तो लाग्छ देश छाडिसकेपछि, त्यो चाहिँ छ सर होइन।
हजुर।
अब सहयोगको लागि कुनै कमी छैन होइन, तर कमी छैन भन्दा पनि आवश्यकभन्दा बढी माग्ने कुरा पनि हुँदैन।
ओहो।
आवश्यक रूपमा चाहिँ हामीले मागि नै रहेका छौँ सबैसँग, सबैले सहयोग गरिराख्नु भएको छ, सबै पोजिटिभ हुनुहुन्छ उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ।
पोजिटिभ हुनुहुन्छ। तर यो कामलाई एकदम राम्रो काम पनि भनिन्छ होइन, किनकि यो भनेको त हाम्रो आफ्नो लागि हो भन्ने हुन्छ नि त जुन किराँत समुदायमा। तपाईँले यो जुन श्रमदान भनेर चाहिँ थाल्नुभएको अहिलेसम्म कति भयो यो निर्माण सम्बन्धी?
हामी दुई चारजना चाहिँ तपाईँको कन्टिन्यू 3 महिना भइसक्यो आएको, र अलिकति बृहत रूपमा चाहिँ हामी लगभग 58-59 दिनसम्म चाहिँ बृहतै भएको थियो होइन, बृहतै भएको थियो।
हजुर। हजुर।
त्यसपछि चाहिँ अब काम पनि लास्ट लास्टतिर भइसकेको छ। अहिले चाहिँ हामी एउटा विकास भाइ हुनुहुन्छ यहाँ, एकदम खटिराख्नु भएको हुन्छ उहाँ।
हजुर। अब यो निर्माणको लागि कति समय लाग्छ होला यो कम्प्लिट हुनलाई?
यो कम्प्लिट हुनु धेरै छैन सर, अब त्यो एउटा वाबु हो, अब लगभग सिद्धियो, लगभग सिद्धियो।
हजुर।
अब लगभग निर्माण त सबै सिद्धिसकेको त हो नि, के छ देखिरहनु भएको छ तपाईँले होइन।
हजुर।
एउटा वाबु छ राख्ने हो, वाबुको लागि बन्दै थियो स्केच, यो हप्ता दिनमा सिद्धिहाल्छ होइन।
हजुर। हजुर।
अब लगभग यो हाम्रो टार्गेट भनेको चाहिँ यो मङ्सिर पूर्णिमामा चाहिँ सबैजना यसो भेला हुने माहौल बनाउँदैछु सर हामीले।
तपाईँ जुन आफै आएर पनि अब यसरी खटिरहनु भएको छ होइन, तपाईँले जुन निर्माण स्थलमा आएर तपाईँ सबै कुरो हेरेर सम्बन्धित निकायमा पुगेर एउटा समुदायलाई चाहिँ एउटा चाहिँ तपाईँले एउटा विचारहरू राखेर होइन गरिरहनु भएको छ। भोलि आउने पुस्ताले तपाईँको लागि चाहिँ यो स्थानहरूलाई चाहिँ एउटा सम्मान गर्दै तपाईँले चाहिँ एउटा चाहिँ आफ्नो स्थान बनाइरहनु भएको छ। अहिले मैले भनिरहनु पर्दाखेरि जुन अब तपाईँको विचारमा अब के गर्ने योजना छ अझ यो विषयमा?
अब यस्तो सर, अब हामीले आफूले सहयोग गर्ने हो, आफ्नो स्थान आफूले अब बनाउनेतिर चाहिँ म लागेको छुइनँ सर। यो चाहिँ सबैको लागि हो।
हजुर।
यो चाहिँ फेरि यस्तो क्या सर, यो साकेला थान चाहिँ हामी किराँत राई समुदायको लागि मात्र हुँदैन क्या सर। अब हिन्दू साथीभाइहरूले पनि त होइन यस किताबमा पढाएको छ नि त, किताब पढेर मात्र भयो त, सबै किताबमा छ।
हजुर।
सोसल स्टडिजमा पढ्ने हो भने सबै समुदायको बारे लेखेको छ होइन। पिन्चुलाको साकेला सिली नाच्ने पनि छ, व्यवहारिकता पनि देख्नु पऱ्यो नि त, हिन्दूले पनि देख्नु पऱ्यो, बुद्धिस्टले पनि देख्नु पऱ्यो।
हजुर। हो हो, अवश्य अवश्य।
अब त्यो देख्नुको लागि पनि यो एउटा चाहिँ गर्वको कुरो हो के, सबै हामी नेपालमा भएका जति पनि धार्मिक छौँ नि सबैले गर्व गर्नुपर्छ, यस्तो रहेछ है देख्नु पायो भनेर उहाँहरूले।
हजुर।
जसरी अरूको हामीले देख्छौँ नि, हामी गर्व गर्छौँ नि, उहाँहरूले पनि गर्व गर्नुपर्छ भन्ने कुरो हो।
हजुर। हजुर।
र जहाँसम्म अब आउने पिँढीहरूले चाहिँ होइन यस्तो कुराहरूलाई चाहिँ अब हामीले बनाएर राखिदिउँ भने केही न केही उहाँमा प्रभाव पर्छ क्या। पढेर मात्र केही प्रभाव पर्नेवाला छैन क्या सर। पढेर त हामी पनि आयो, पढेर हामीले धेरै कुरा पनि बिर्सेर पनि गयो, तर भौतिक रूपमा संरचनाहरू बनाएर राख्यो भने चाहिँ ठुलो प्रभाव पर्दो रहेछ।
अवश्य अवश्य। हजुर।
एउटा वाबु त्यहाँ राखिदिनु भयो भने नि यो के रहेछ भनेर सोध्छ क्या सबै समुदायले होइन।
हजुर। हजुर।
अब किताबमा वाबु पढ्यो भने के हो के थाहै हुन्न। त्यसले गर्दाखेरि अबको जमाना भनेको चाहिँ यो गफ सफ भाषण शासन किताब सिताब भन्दा पनि व्यवहारिक र भौतिक संरचनामै जानुपर्छ क्या, अनि अस्तित्वको लागि बचाउने हो भने चाहिँ।
अवश्य पनि अवश्य पनि।
अहिले धर्क सामग्रीले शून्य पारण जुन बनाउँदै हुन्छ नि, त्यसले हेरेर राख्नुहोस् भविष्यमा त्यसले कस्तो रूपान्तरण लिन्छ भन्ने कुरो लगभग धरा नै पारिन्छ जस्तो मलाई लाग्दछ भविष्यमा गएर।
हजुर। हो हो, अवश्य।
किनभने संसारभरिका मान्छेहरू त के गर्छ एकचोटि हेर्न आउँछ क्या।
अवश्य पनि हो।
त्यसले गर्दाखेरि त्यस्तै कुराहरू चाहिँ हामीले बनाएर जानुपर्छ। र त्यसलाई मात्र बनाएन मैले, बुद्धिस्टको पनि भन्नुपर्छ, हिन्दूको पनि भन्नुपर्छ होइन, त्यसरी रूपमा जानुपर्छ।
भन्नुपर्छ। हजुर। हजुर।
र अहिले चाहिँ अब आउने पिँढीहरूले चाहिँ अब यस्तो कुराहरूलाई चाहिँ अब संरक्षण गरेर जानुपर्छ होइन। अझै बुढापाकाहरूले पनि यहाँ आएर विभिन्न उहाँमा भएको जति पनि कुराहरू छ होइन त्यसलाई चाहिँ बुझाइदिनुपर्छ, उहाँहरूले उहाँ अनुभवलाई सेयर गरिदिनुपर्छ।
हजुर। हजुर।
त्यसलाई नै हामीले लिने हो, हामीले त्यसलाई हाम्रोभन्दा जुनियरलाई दिने हो, त्यसरी जानुपर्छ जस्तो लाग्छ सर। अब ठिकै छ, हामी प्रयास गरिँदैछ सर, प्रयास
अब हजुर यो निर्माण गर्दै हुनुहुन्छ, यो जुन निर्माण स्थलको चाहिँ तपाईँ समितिको आफै अध्यक्ष हुनुहुन्छ कि के छ हजुर?
केही सब यहाँ हाम्रोमा सर समिति केही पनि छैन, केही छैन।
यो समिति केही छैन,
हामी सबैजना मिलेर काम गर्ने हो।
मिलेर काम गर्दै। हजुर।
किराँत राईका छौँ हामी एउटा होइन।
हजुर।
अब यहाँ जो जो हामी मनमा लागेका मान्छेहरू जो खट्छौँ नि उहाँहरूलाई कुनै नाकाबन्दी छैन यहाँ, कसैलाई काम गर्नेलाई अवरोध छैन यहाँ होइन।
हजुर हजुर। हजुर। हजुर।
तर एउटा भिजन र सही प्रकारले चाहिँ हुनु पऱ्यो, आउनु पऱ्यो। कसैलाई सबैलाई ओपन छ सर यहाँ, यसले गर्ने त्यसले गर्ने भन्ने कुरै छैन यहाँ, सबैको हो यहाँ। जुनै समुदाय आएर गर्दा पनि हुन्छ यहाँ। कति यहाँ गुरुङहरू आएर गर्नुभयो, कति छेत्री बाहुन आएर गर्नुभयो यहाँ, स्कुलकै साथीभाइहरू होइन।
अवश्य अवश्य पनि। हजुर। हजुर।
अस्ति कतिवटा स्कुलको दुई तिनजना स्कुलको ग्रुप आएर गरेर पनि जानुभयो, उहाँ अलमोस्ट उहाँहरू अर्कै समुदायको हुनुहुन्थ्यो।
हजुर हजुर।
यहाँ गुरु आमा यहाँ इन्द्रजी हुनुहुन्थ्यो भाइ एकजना, उहाँले गुरुङ समुदाय 3-4 लोड लिएर लानुभयो। त्यस कारणले गर्दाखेरि ओपन क्या सर, ओपन छ।
हजुर।
यसलाई हामीले त्यस्तो यस्तो यस्तो भनिँदैन, सबैजनालाई ओपन, सबैजना मिलेर काम गर्ने हो। र हामी यहाँ मात्र नभएर अरू ठाउँमा पऱ्यो भने हामी पनि काम गर्न जान्छौँ होइन।
हजुर।
अन्य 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 गुम्बा बन्छ त्यहाँ पनि हामी गएर सघाइदिन्छौँ, बिहार बन्छ त्यहाँ पनि सघाइदिन्छौँ, मठ मन्दिर बन्छ भने आह्वान चाहिँ हुनु पऱ्यो, हामी गएर सघाइदिन्छौँ सर।
हजुर। हजुर। हो हो, अवश्य पनि।
त्यसरी हामी जाने कुरो हो।
मैले त हजुरलाई अन्तिममा सोधेँ कि हजुरको शुभ नाम चाहिँ?
हजुर सर। ए सर, मेरो नाम सन्तोष राई हजुर।
सन्तोष राई। हजुरको काठमाडौँको एड्रेस?
मेरो चाहिँ यहाँ बुढानीलकण्ठ वडा नम्बर 2, यलम्बर पोइन्ट, महादेव खोला।
वडा नम्बर 2, यलम्बर पोइन्ट, महादेव खोला।
हजुर हजुर।
हजुरको पहिला घर?
मेरो पुरानो घर चाहिँ साकेला गाउँपालिका वडा नम्बर 3 खिदीमा हो सर, खोटाङ।
हजुर। खिदीमा, खोटाङ। खोटाङ।
त्यसपछि चाहिँ उदयपुर बेलटार बसामा जन्मे सर म।
हजुर।
बसाबाट पनि जन्मेपछि बेलटारमा फेरि बसाइसराई गरेर घर बनाएर 45-46 सालतिर यता छिरेको सर।
हजुर।
यतै आइयो, यतैतिर पढ्यो।
हजुर।
अनि यता बस्दा बस्दा सर अहिले चाहिँ यहाँ 20 वर्षदेखि छु सर म यहाँ।
अन्तिममा मैले प्रश्न गर्न बिर्सेको र तपाईँलाई केही कुरा भनौँ भनौँ लागेको केही कुरा छ भने अन्तिममा राखिदिनुहोस् न।
सर त्यस्तो खास केही छैन।
हजुर।
म चाहिँ फेरि अलिकति हामी अलिकति काम गरौँ, सबै राईहरू मिलौँ, आफ्नो समुदाय स्ट्रङ नभइकन अरूलाई गाली नगरौँ।
हजुर। हजुर। हजुर।
सबैभन्दा पहिले हामी आफैभित्र चाहिँ हामी प्रब्लम छ, त्यसलाई हामी सर्ट आउट गर्नु पऱ्यो। जबसम्म हाम्रो त्यो समुदायभित्रको समस्याहरू, हामी घर घरभित्रको समस्याहरू हामी सर्ट आउट गर्दैनौँ भने बाहिर निक्लेर कराएर केही हुनेवाला छैन।
हजुर।
किन भन्दाखेरि हामी बाजेर गयो भने बाहिरकोले नराम्रो भनिहाल्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ क्या सर।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी नै स्ट्रङ भएर, हामी नै सबैजना भएर गयो भनेदेखि अरूले नकार्न सक्दैन, अरूले कुनै राजनीति गर्न सक्दैन जस्तो लाग्छ।
अवश्य पनि।
जुनै पनि कुरामा पनि सर क्या, तपाईँ एउटा सामान्य कुरा तपाईँलाई भन्छु, अब हामी नै अब राईभित्र तपाईँको विभिन्न छ नि त, चामलिङले म भन्छ, बान्ताबाले यो भन्छ, कुलुङले यो भन्छ, अनि सरकारले कतिलाई समाधान गर्ने त अनि होइन?
हजुर हजुर। हो हो, अवश्य हो हो,
राई भनेर जाउँ न। त्यो चाहिँ मेरो सर, मेरो चाहिँ त्यस्तो धारणा छ क्या।
एकदम एकदम।
अब अरू ठिक छ, चामलिङको चामलिङले एउटा बनाएर गरौँ, एउटा गरौँ होइन, तर राष्ट्रिय एजेन्डाको जुन छ नि त्यसमा चाहिँ यस्तो फ्र्याक्सन रूपमा जानु भएन क्या, भित्री रूपमा क्या सर।
हजुर। हजुर।
अब 28 प्रकारको 28 हामी भाषिक राईहरू चाहिँ प्रकारले सरकारसँग माग्नु गयो भने सरकारले कतिलाई दिने त? जस्तै नेवारको एउटै नेवार ल्याङ्ग्वेज मिल्छ, उनीहरू प्रकारले जान्छ, नेवार भनेर जान्छ होइन, गुरुङ गुरुङ भनेर जान्छ, मगर मगर भनेर जान्छ होइन।
हजुर।
अनि हामी राईहरू चाहिँ लगभग चाहिँ राई नभएर हामी विविध चामलिङ, बान्तवा, कुलुङ कुलुङ विभिन्न भएर जान्छौँ क्या। अनि यसलाई चाहिँ हटाउनुपर्छ कि भन्ने चाहिँ सर मेरो व्यक्तिगत मान्यता हो। यसरी गयो भने चाहिँ माथि पनि हामी एउटा शक्त, एउटा स्ट्रङ शक्ति पनि बन्छौँ क्या सर।
हजुर हजुर।
कि अलिकति त्यसमा चाहिँ अलिकति मलाई लाग्छ, तर जे होस् हामी राईहरू मिल्नै पर्छ, अन्तिममा ढिलो चाँडो गरेर मिल्नै पर्छ। त्यो नमिल्ने कारणले गर्दा हामीले पाउने अधिकारहरू नपाएका छौँ जस्तो मलाई लाग्छ क्या सर, जहाँ पनि।
अवश्य पनि सर, तपाईँले यो जुन गरिरहनु भएको यो कामहरू छ होइन, जुन तपाईँको आह्वान कामहरूदेखि अब यो भनौँ न विचारहरू, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई एकदमै एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्छु म है तपाईँलाई भन्दै यो राइजेट अफिसियलमा चाहिँ थोरै यहाँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद हजुर।
हस् सर, हस्।